नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम रमाइलो रोदीघर लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। गएको साताको शुक्रबार जस्तै एनटिभी प्लसको पर्दामा कार्यक्रम रमाइलो रोदीघर लिएर म कार्यक्रम प्रस्तोता शङ्कर
र म कार्यक्रम प्रस्तोता बबिता बानियाजी उपस्थित भइसकेका छौँ।
र साथमा हाम्रो एकदमै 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 म्युजिसियनको टिम छ भने कलाकार साथीहरू पनि आइसक्नु भएको छ। धेरै दर्शकहरू यति बेला कति बेला कार्यक्रम आउँछ भनेर टेलिभिजन खोलेर बसिरहनु भएको होला र यो कार्यक्रमलाई उत्पादन गरेको छ गोर्खा चौतारी म्युजिक प्राली र जेरी इन्टरटेनमेन्टले।
इन्टरटेनमेन्ट। र आज पनि सदाको बसाइमा जस्तै घम्सा घम्सी दोहोरी गाउनको लागि पछिल्लो समयको प्रखर गायक अनि गायिकाहरूलाई हामीले निम्त्याएका छौँ र हामी अब कलाकारको परिचयतर्फ नै जान्छौँ।
कलाकारको परिचयतर्फ जान्छौँ। यति बेला हामी सुरुमा गायकबाट सुरु गर्छौँ होला, होइन बबिता?
हजुर हजुर, गायकबाटै सुरु गरौँ न।
र आज गायकको पुरुषको प्रतिनिधित्व गर्दै हुनुहुन्छ एकदमै सुमधुर स्वरका धनी, एकदम कडा कडा दोहोरी गाउने दोहोरी गायक हाम्रो हुनुहुन्छ विजय बानिया।
यसै गरी विजय बानियालाई स्वरमा साथ दिनको लागि चिजकुमार गुरुङ हुनुहुन्छ। दुवैजना भाइहरू गोर्खाबाट आउनु भएको छ आज गीत गाउनको लागि। यसै गरी आज महिला टोलीको नेतृत्व गर्दै हुनुहुन्छ पछिल्लो समय लाइभ दोहोरीमा असाध्यै जमेकी, धेरै ठाउँमा प्रथम स्थान पनि हासिल गरेकी सुमधुर स्वरकी धनी हाम्रो संगीना थापा मगर, उहाँ धादिङबाट हुनुहुन्छ। यसै गरी उहाँलाई भाका छप्रोको लागि धेरै धेरै गीतहरूमा आफ्नो आवाज दिइसकेकी एकदम सबैकी प्यारी राम्री अनि हाम्री गायिका अनुजा पुरासैनी, उहाँ नुवाकोटबाट हुनुहुन्छ। र अब हामी वाद्यवादकको परिचयतर्फ लाग्छौँ।
त्यति बेला किबोर्ड बजाएर साथ दिँदै हुनुहुन्छ हाम्रो
विष्णु तामाङ दाई हुनुहुन्छ,
र त्यस्तै अक्टोप्याडमा
अर्जुन पोखरेल हुनुहुन्छ, पूर्ण थापा दाई हुनुहुन्छ,
बाँसुरीमा र यति बेला एकदमै मादलको तालसँगै मित्री लाउँदै हुनुहुन्छ हाम्रो
मिलन सेन्चुरी अनि जितेन्द्र रामजारी, उहाँहरूलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्दै अब ढिलो नगरिकन हाम्रो दर्शकलाई दोहोरीकै प्रतीक्षा छ, अब दोहोरी नै प्रस्तुत गर्ने होला होइन त?
पक्कै पनि यति बेला हामी दोहोरी नै प्रस्तुत गर्न गइरहेका छौँ र अलिकति दर्शकहरूलाई के लाग्न सक्छ भने यो डेकोरेसन अलिकति नयाँ लाग्न सक्छ, होइन? हामीले गएको हप्ता चाहिँ
गुरुआमा फिल्म्समा कार्यक्रमको छायाङ्कन गरेका थियौँ भने अहिले हामी काठमाडौँको मुटु दरबारमार्गमा अवस्थित जुनकिरी रोदीघरको प्राङ्गणमा स्टेजमा हामीले कार्यक्रम छायाङ्कन गरिराखेका छौँ। हाम्रो दर्शकहरूलाई पनि दोहोरीको मजा, लाइभ दोहोरीको मजा लिनको लागि जुनकिरी रोदीघरकोमा निम्तो पनि गरेका छौँ। हामीले एकदम राम्रो पूर्ण पारिवारिक वातावरणमा यहाँले रोजे जस्तै खोजे जस्तै मन परेका कलाकारहरूसँग गीत गाउन भलाकुसारी गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले जुनकिरी रोदीघरमा आउनको लागि पनि अनुरोध गर्दै हामी यति बेला अब आजको दोहोरीलाई नै अगाडि बढाउन चाहन्छौँ।
र यति बेला हामी दोहोरी सुरु गर्न गइरहेका छौँ र दोहोरीमा आज भाका के परेको छ?
अलिकति हाम्रो दर्शकहरूलाई जानकारी पनि गराउँ। धेरै दर्शकहरूको प्रतिक्रिया के आयो भने उही पुराना भाकाहरूमा मात्रै कति गीत गाइरहनु भएको होला, अब त कलाकारहरूले नयाँ नयाँ भाका बनाएर गीत गाइदिए पनि हुन्थ्यो भन्ने एक किसिमको प्रतिक्रिया आएको छ र त्यसलाई नै मध्यनजर गर्दै अब हामीले रमाइलो रोदीघरमा धेरै जस्तो नयाँ भाकाहरूलाई नै प्रस्तुत गर्ने जमर्को गरेर त्यसको सुरुवात स्वरूप आज धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेको छ, आजकल मलाई चलेको के चक्कर हो, यो भाकामा गीत प्रस्तुत गर्नेछौँ। र यो गीतको विषयमा यो गीत शिव हमालले लय गर्नुभएको र मैले बनाएको गीत विजय बानिया मैले एल्बममा गाएको थियौँ र त्यो अवसर आज म संगीना थापा अनि विजयलाई दिन चाहन्छु। लाइभमा यहाँहरूलाई यही भाकामा गीत गाउनको लागि अनुरोध गर्दछु।
भनेपछि भाका धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेको छ, आजकल मलाई चलेको उसकै चक्कर हो। यो भाकामा आज दोहोरी हुनेछ। र अर्को कुरा के पनि जानकारी गराउँ भने हामी कुन विषयमा रहेर गीत गाउँछौँ त भन्ने कुराको पनि यति बेला बबिता बानियाजीबाट यो कुराको पनि प्रश्न लागि हार्दिक अनुरोध गर्दछु।
यति बेला यो भाका नै आफैमा एउटा सिलसिला भएको भाका हो। यही भाका अनुसारको मायाप्रति भर्खरै देखभेट भएर पनि एकअर्कालाई मन परेको आकर्षण भएको जस्तो तपाईँहरूको यो रमाइलो रोदीघरको प्राङ्गणमा आएर दुईजना भेट भयो, दुईजना मन परापर भयो। अब कसरी तपाईँहरू आफ्नो भित्रको अन्तर्मनको भावनाहरूलाई व्यक्त गर्नुहुन्छ गीत मार्फत, त्यसरी नै गाइदिनु होला।
र आज महिलाबाट सुरु हुन्छ कि पुरुषबाट?
आज लेडिज फर्स्ट, लेडिजलाई चान्स दिउँ हाम्रो संगीना मगरलाई।
ल, दुईजनालाई मन पर्यो, अब के भइरहेछ मनभित्र भन्ने कुराहरू तपाईँहरूले गीतबाट व्यक्त गर्नु पर्यो।
र अब थाहा पाउने भयो उहाँहरूले पनि। तर हँसिलो है।
अघि स्वर्गकी परी, मनका कुरा भनौ म कसरी। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। मेरै अघि स्वर्गकी परी, मनका कुरा भनौ म कसरी। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
हे मन लागेको थियो मनको पिर खोल्ने, मुसु मुसु हाँस्दिने नबोल्ने, भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। मन लागेको थियो मनको पिर खोल्ने, मुसु मुसु हाँस्दिने नबोल्ने, भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे फसे म त त्यही मन्द हाँसोमा, परे जस्तै भएको छु पासोमा। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। फसे म त त्यही मन्द हाँसोमा, परे जस्तै भएको छु पासोमा। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
हे भाछ मलाई मेरैलाई आए झैँ, कता कता काउकुतीलाई झैँ, भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। भाछ मलाई मेरैलाई आए झैँ, कता कता काउकुतीलाई झैँ, भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे क्यारम क्यारम मलाई नि भएको छ, के गर्ने हो मन उड्दै गएको छ। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। क्यारम क्यारम मलाई नि भएको छ, के गर्ने हो मन उड्दै गएको छ। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
नरोकी हाँसौँ झैँ, एकैचोटि छातीमा टाँसौँ झैँ। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। भाछ मलाई नरोकी हाँसौँ झैँ, एकैचोटि छातीमा टाँसौँ झैँ। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे थाम्नै गाह्रो भइसक्यो मन्नी, कस्तो होला अब भन्नी। भर्खर भर्खर हो, ए धेरै थाहा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। थाम्नै गाह्रो भइसक्यो मन्नी, कस्तो होला अब भन्नी। भर्खर भर्खर हो, ए धेरै थाहा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै थाहा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे बोलम भने उत्ताउलो भन्छे कि, नबोलम त निष्ठुरी भन्छे कि। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। बोलम भने उत्ताउलो भन्छे कि, नबोलम त निष्ठुरी भन्छे कि। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे मैले त छु दिलभित्र सजाएको, केटा मान्छे भएर लजाएको। भर्खर भर्खर हो, ए धेरै थाहा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। मैले भने दिलभित्र सजाउने, केटा मान्छे भएर लजाउने। भर्खर भर्खर हो, ए धेरै थाहा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै थाहा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे केही केही कुरा दिलभित्र पालिकी, हाँसिराछे मन पार्न थालिकी। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। केही केही कुरा दिलभित्र पालिकी, हाँसिराछे मन पार्न थालेकी। भर्खर भर्खर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे
आज रोदीमा पस्नलाई, जाम्न उता छेउमा बस्नलाई। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। पाइयो आज रोदीमा बस्नलाई, जाम्न उता छेउमा बस्नलाई। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे मनको कुरा सुटुक्क लाउँछ रे, दाहिने जाऊ यता आउँछ रे। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। मनको कुरा सुटुक्कै लाउँछ रे, दाहिने जाऊ यता आउँछ रे। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
हे क्या रमाइलो हुने भो आज दिन, गर्मी भयो बसौँ है एकैछिन। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। क्या रमाइलो हुने भो आज दिन, गर्मी भयो बसौँ है एकैछिन। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
हे गर्मी भई आवे त मै दिउँला, लुकी लुकी हातैमा छोइदिउँला। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे साह्रै मन परेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। गर्मी भई आवे त मै दिउँला, लुकी लुकी हातैमा छोइदिउँला। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
एहे लाउँछु माया हाँस्छु म रुँदिन, तिमीले छोइदेऊ हात कहिल्यै धुँदिन। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। लाउँछु माया हाँस्छु म रुँदिन, तिमीले छोइदेऊ हात कहिल्यै धुँदिन। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए 55 18। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो। एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। हेलो भन एसएमएस पठाएर 41 10 55 18। भर्खर भर्खर हो, ए धेरै भएको छैन, भर्खर भर्खर हो। एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। ए धेरै भएको छैन, भर्खर भर्खर हो। एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो। आजकल मलाई चलेको उसकै चक्कर हो। आजकल मलाई चलेको उसकै चक्कर हो।
एकदमै रोक्नै मन थिएन यो दोहोरीलाई, एकदमै राम्रो दोहोरी गाइदिनु भयो दुवैजनालाई। एकचोटि जोरदार तालीले यति बेला हामी धन्यवाद दिन चाहन्छौँ। अब बाँकी कुरा चाहिँ तपाईँले एसएमएसमै गर्नुहोला, नम्बर पाइसक्नु भएको छ होइन?
नम्बर पाइसक्नु भएको छ हो।
कति नम्बर? 55 41 10 55 18, त्यो नम्बरमा तपाईँ एसएमएसमा कुरा गर्नुहोला।
41 10 55 18 ए होइन,
98 हान्न बिर्सिनु होला।
हाम्रो विजय बानिया अनि 98 आफै थप्दा हुन्छ। र हाम्रो संगीना मगरको यो दोहोरी पक्कै पनि यति बेला टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पनि एकदमै मन पर्यो होला भन्ने मलाई लागिरहेको छ। जेरीलाई कस्तो लाग्यो यो दोहोरी?
मलाई पहिला चाहिँ निन्द्रा पो लाग्यो कि जस्तो लाग्थ्यो, झगाउन थालेको थिएँ, पछि त ओहो नाच्न पाए नि हुन्थ्यो भनेर कार्यक्रम सञ्चालिका भइसकेपछि अगाडि यत्रो ढाड फर्काएर नाच्न पनि नमिल्ने होइन, तर मलाई एकदम रमाइलो लाग्यो। र यसको अब यतिमै त दर्शकहरूलाई पनि चित्त नबुझ्ला, यो दोहोरीको भाग दुई पनि हामी छिट्टै लिएर आउनेछौँ।
पक्कै पनि हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। जे होस्, यहाँसम्म आएर यति मिठो दोहोरी यति मिठा शब्दमा गाइदिनु भयो विजय बानिया अनि संगीना मगरलाई धेरै धेरै धन्यवाद। भाका छोप्ने हाम्रो अनुजा बुढासैनी र चिज गुरुङलाई पनि धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ यति बेला टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूको लागि दुई शब्द?
यहाँसम्म बोलाएर दोहोरी गाउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि टेलिभिजन हेरेर हाम्रो लाइभ दोहोरी हेरेर बसिरहनु भएको छ दर्शक महानुभावहरू, उहाँहरूलाई हाम्रो दोहोरी कस्तो लाग्यो होइन प्रतिक्रिया दिनलाई कमेन्टमा गएर सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
सब्सक्राइब चाहिँ गोर्खा चौतारी म्युजिक र जेरी इन्टरटेनमेन्टलाई गरिदिनु होला। नेपाल टेलिभिजन एनटिभी प्लसमा हरेक शुक्रबार 7:30 बजे अनि संसारभर जेरी इन्टरटेनमेन्ट तथा गोर्खा चौतारी म्युजिक प्रालीको युट्युब च्यानलबाट यहाँले हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा हाम्रो एकजना वाद्यवादक हाम्रो तुला परियार भाइ हुनुहुन्थ्यो, उहाँले छ्याइछ्याइ बजाइरहनु भएको छ। भाइले उठेर नै परिचय दिनुपर्ने होला, हामीले आजबाट भाइलाई थपेका छौँ। यसै गरी हाम्रो मेकअप आर्टिस्ट दिपा अधिकारी घिमिरे, सबिना बानिया, त्यसै गरी जुनकी रोधीघर जहाँ हामीले कार्यक्रम छायाङ्कन गरिरहेका छौँ त्यसै रोधीघरको स्टेज लिडर हाम्रो सरोज सिंहखडा, उसै रोधीघरमा कार्यरत बहिनी प्रसिद्ध लोक तथा दोहोरी गायिका लाइभ दोहोरी उहाँको एकदम मन पराउँछन् दर्शकहरूले, हाम्रो जालुमाया गुरुङ, त्यसै गरी गीता विशीलाई पनि धन्यवाद दिन चाहन्छौँ।
एकदमै मिठो बाजा गाजा बजाएर साथ दिनुहुने हाम्रो सम्पूर्ण वाद्यवादकका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र विशेष धन्यवाद हाम्रो प्रबन्ध निर्देशक हुनुहुन्छ सुनिल लामिछाने।
गोर्खा चौतारी म्युजिक प्रणालीको निर्देशक, आफैमा चर्चित मोडल अनि यो कार्यक्रमको पनि निर्देशक निर्माता हुनुहुन्छ सुनिल लामिछानेलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।
हामी बिदा हुन्छौँ। फेरि अर्को शुक्रबार 7:30 एनटिभी प्लसमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
नमस्ते।